नमस्कार, तपाईँको समस्या चाहिँ के हो र तपाईँ यहाँ कति दिनदेखि माइती घरमा आउनुभएको छ, तपाईँको समस्या के हो र तपाईँको सरकारप्रति माग के हो, यस्तो सबैजनालाई बुझाइदिनु न।
म चाहिँ नमस्कार सबैजनालाई। मेरो घर जाजरकोट, मेरो जाजरकोट कुसिया गाउँपालिका वडा नम्बर 2 लक्ष्मी सिंह। म चाहिँ बिगत भयो 1 महिना 20 दिनदेखि धरना बसेको। अब सरकारले केही गर्छ कि भनेर बसेको। अब डायलिसिस गर्नलाई पनि मलाई गाह्रो छ, खाना बस्न सबै गाह्रो छ। आफ्नो मान्छे कोही छैन, एउटा 15 वर्षको छोरा मात्रै छ कमाउने मान्छे। अहिले विगत 2 वर्ष 2 महिनादेखि यी हृदयघात बिरामीलाई म पार गर्दै यहाँसम्म आएछौँ। अब के गर्नु सरकार?
तपाईँको मेन समस्या चाहिँ के हो अलि स्पष्ट साथ बताइदिनु त।
मेन समस्या मेरो के हो भने दुइटै किडनी फेल भएपछि मैले डायलिसिस गर्दा गर्दै अब आउने जाने खर्च पनि छैन, औषधि खाने पैसा पनि छैन, ठाउँ बनेपछि पनि छैन।
ल नमस्कार, ल आउनुहोस् ल, आउनुहोस्, माइती घरमा आउनुहोस् ल, छलफल गर्नु पऱ्यो।
कसैले दानपेटी, म दानपेटी राखेको छु, कसैले सक्नुहुन्छ भने 5-10 हाल्नुभयो भने त्यही लगेर त्यो एउटा आफन्तका कोठा गएर मैले पकाएर खान्छु।
ल आउनु आउनु। ल अब हामी माइती घरमा 24 घन्टा बसिरहेका छौँ।
सक्नुहुन्छ भने सबैजना सरकार दर्शकहरू मलाई सहयोग गरिदिनु पर्यो।
ल अब जानकारी नै दिनु परेन, दर्शक पाएको त भइगयो। ल आउनु, ल
सरकारले मलाई यो फ्री गराइदिनु पर्यो।
आउनु।
किन सुन्नुहुन्न? अहिलेसम्म म 1 महिना 20 दिन यस्तो बिरामी घरमा मजाले सुरक्षा गर्नेमा अहिले रोडमाथि आएर म बाँच्छु भनेर मेरो छोराको लागि भए पनि, 15 वर्षको छोरा छ, त्यसको लागि भए पनि म यहाँ आएर बस्दैछौँ, बसेको छौँ। अब के गर्ने, आफ्नो जिन्दगी त यस्तै भयो। मेरो छोराले अहिले एसी दिने हो, एसी दिन नपाएर म गाह्रो हुँदा उसले दिन पनि पाएन। मलाई धेरै समस्या छ। अब यो समस्या हल गरिदिनुहुन्छ, दर्शकहरू गर्न पनि सक्नुहुन्छ, धेरैलाई सहयोग गर्नुहुन्छ, मलाई मात्रै सहयोग किन आउँदैन, कसरी आउँदैन? मैले के पो बिराएको छु। सक्नुहुन्छ भने दर्शकहरूले 1 रुपियाँ भए पनि मलाई सबैजनाले 3 करोडले एक एक रुपियाँ भए पनि हालेपछि म बाँच्छु। किडनी हाल्न पनि सक्छु। दाइले किडनी दिने भन्नुभएको, त्यो किडनी दिने भयो भनेर के गर्नु? त्यो अब पैसा छैन, चेक गराउने 7-8 लाख लाग्छ। अनि म कसरी बाँच्छु त? बाँच्न पनि चाहेको, बाँच्न चाहेर मात्रै भएन, सबैले बचाइदिनुहुन्छ भने म अनुरोध गर्छु सबैजनासँग।
हस्, तपाईँको यो पीडा हामी सबै नेपाली माझ पुर्याउनेछौँ। हस्, धन्यवाद।
यस्तो भएको छ, हात पनि डायलिसिस गर्दा गर्दै गाह्रो भएको छ।
हजुर हजुर।